नेपालका चर्चित दायाँ हाते ब्याट्सम्यान कुशल भुर्तेलका लागि नेपाल प्रिमियर लिगको सुरुवात बिर्सन लायक रहेको छ। आफूले सामना गरेको पहिलो बलमै पाकिस्तानी बलर सोहेल तनवीर विरुद्ध फितलो सट खेलेर आउट भएका कुशलको पुरा सिजन रन जोड्ने सङ्घर्षमै सीमित रह्यो। कुशलको कमजोर प्रदर्शनकै कारण पनि उनी मार्की तथा कप्तान रहेको पोखरा एभेन्जर्स लिग चरणबाटै बाहिरिएको थियो। एनपीएलमा 8 टोली सहभागी रहेकोमा पोखरा 7 खेलमा 2मा जित र 5मा हारका साथ 7औं स्थानमा रहँदै आउट भएको थियो। पोखराले लुम्बिनीसँग 171 रनको लक्ष्य 10 विकेट तथा विराटनगरलाई सुपर ओभरमा हराउन बाहेक अन्यमा राम्रो गर्न सकेनन्। पोखराको सुरुवात नै बिर्सन लायक रह्यो। पहिलो खेलमा चितवन राइनोजसँग 162 रनको लक्ष्य पछ्याउने क्रममा 74 रनमा अल आउट भएको थियो। उक्त खेलमा एक समय टोली 7-6 को दयनीय स्थितिमा थियो। त्यसपछि जनकपुर बोल्ट्स विरुद्ध 138 रन र कर्णाली याक्स विरुद्ध 103 रनमा अल आउट हुँदै दुवै खेलमा समान 7 विकेटको हार बेहोर्यो। काठमाडौँ विरुद्ध 138 रन बनाउँदै 6 विकेटले पराजित र सुदूरपश्चिम विरुद्ध 154 रनको लक्ष्य पछ्याउने क्रममा 5 रनले हार्नु पुग्यो। कप्तान कुशल भुर्तेलको खराब लय पोखराको कमजोर प्रदर्शनको एक कारण हो, किनभने पोखरालाई ओपनर एन्ड्रिस गौस र दिनेश खरेलले राम्रो सुरुवात दिलाए पनि तेस्रो नम्बरका ब्याटर उनले राम्रो गर्न नसक्दा सबै खेलमा कमजोर ब्याटिङ गर्यो। 6 इनिङमा कुशलले 65 बल खेल्दै कुल 54 रन बनाए, जसमा 2 पटक उनी डक आउट भए भने विराटनगर विरुद्ध 34 बलमा 2 चौका र 1 छक्कासहित सर्वाधिक 31, जनकपुर विरुद्ध 6, कर्णालीसँग 10 र काठमाडौँसँग 7 रनमा आउट भए। बलिङमा 5 विकेट उनको नाममा रह्यो। कप्तान तथा नेपाली टोलीको प्रमुख खेलाडीको रूपमा यस प्रतियोगितामा निकै कमजोर प्रदर्शन गरेका छन्, जुन स्वयं आफै पनि सम्झन चाहन्नन्। यस खराब लयमा उनी पनि जवाफविहीन छन्। एनपीएल मात्रै होइन, नेपालको टोलीबाट पनि पछिल्लो समय उनको प्रदर्शन कमजोर छ। पछिल्लो एक वर्ष लगातार खराब प्रदर्शन गरे पनि टिमले निरन्तर विश्वास गरेको छ। खराब प्रदर्शनकै कारण उनले गत सेप्टेम्बरमा क्यानाडा भ्रमणमा नेपालले लिग 2मा पहिलो खेलपछि बाहिर गरेको थियो। 3 खेलमा बाहिर भएका उनी टी20 त्रिकोणात्मक सिरिजमा मध्यक्रममा फर्केका थिए। 2 महिना अघि अमेरिका भ्रमणमा टी20 त्रिकोणात्मक सिरिजमा 10, 92 र 40 रन बनाउँदै लयमा फर्कने सङ्केत दिएका थिए, तर त्यो एनपीएलमा देखिएन। 2024मा उनी नेपाली टोलीबाट टी20 आईमा 5 पटक डक आउट भएका छन्। गत अप्रिलमा एसिसी प्रिमियर कपमा लगातार 3 खेलमा हङकङ, युएई र साउदी अरेबिया विरुद्ध डक आउट भएका थिए।